नमस्ते, म देवीराम खनाल। अचम्म लाग्यो, आश्चर्य लाग्यो, उद्वेग लाग्यो। धन्न एउटी नारी हाम्रो नेपालले पाएको रहेछ, बहुरूपी नारी, जो हामी प्रधानमन्त्रीको रूपमा अहिले प्राप्त गरेका छौँ। पहिला प्रधान न्यायाधीश भइसकेकी मान्छे। यो मैले के भन्दैछु, किन भन्दैछु भन्दाखेरिमा बहुरूपी उहाँको चाहिँ आचरण, उहाँ त ढाँट्ने, छक्काउने, झुक्काउने जनतालाई, जेन्जीलाई त्यो सब चिज गर्न सक्ने सामर्थ्यवान हुनुहुँदो रहेछ। त्यसैले मैले यो उपमाले सम्बोधित गरेँ, धन्न एउटा बहुरूपी नारी। किन भन्दाखेरिमा हिजो जुन चाहिँ नि पूर्ववत सत्ता सञ्चालकहरूबाट देशले भुक्तिनु परेको क्षति, देशले बेहोर्नु परेको नोक्सानी र घाटा अति बढेर गयो भनेर सारा तह र तब्का जाग्यो। जेन्जीहरू त्यसको अगुवामा परे र उनीहरूले विरोध गरे। विरोध गर्दाखेरिमा त्यस बेलाको शासन सत्ताले उनीहरूलाई परास्त गर्ने, दबाउने रणनीति अनुसार गोली चलाएर कैयौँलाई मार्यो, कैयौँ घाइते छन्। त्यस अवस्थामा बहुतै चर्का कुरा गरेर जेन्जीको पृष्ठपोषण, जेन्जीका पक्षमा आफूलाई उभ्याएर पूर्ववत सरकारहरूलाई चाहिँ कारवाही गर्छु, ल्याएर कठघरामा उभ्याउँछु भनेर बडा चाहिँ चर्का चर्का स्वर गरेर बोल्न सक्ने सामर्थ्यवान एउटा हाम्री प्रधानमन्त्री सुशीला कार्कीजी। यस कारणले मैले महान नारी भनेको। त्यस्तो बोलेर आएकीले आज भाषा चेन्ज गरेर, परिवर्तन गरेर फेरि उनै पूर्ववत सरकार सञ्चालक, सत्ता सञ्चालकहरू, पार्टीका अगुवाहरू जसले चाहिँ मतलब चाहिँ भागेर ज्यान बचाए, कोही कोही कुटाइ खाए, कोही चाहिँ मतलब चाहिँ नि आर्मी ब्यारेकमा गएर बाँच्नु पर्यो भन्ने कुराहरू चाहिँ नि आफ्ना अभिव्यक्तिहरू उनीहरूले दिइरहेको अवस्था छ। उनीहरूलाई सकुशल सही ढङ्गबाट ल्याएर सुरक्षित तरिकाबाट उनीहरूलाई चाहिँ नि कुनै कुनै चाहिँ मतलब चाहिँ नि हिजो बोलेका व्यक्तिहरू आफै चाहिँ कठघरामा उभ्याउँछु भन्ने किसिमका दिएका अभिव्यक्तिहरूलाई चाहिँ नि अनदेखा गरेर त्यसलाई चाहिँ इग्नोर गरेर आज उनीहरूलाई चाहिँ नि गङ्गाजल छर्केर, गङ्गाजल छर्केर पवित्र शुद्ध चोखा भए भनेर उनीहरूलाई यथास्थितिमा चुनाव गराएर के अरे बुझाउने अथक प्रयास र कुचेष्टा जुन गर्दै हुनुहुन्छ, सुधार त्यत्रा ज्यान गएका, त्यत्रा अपाङ्ग भएका तिनीहरूको चाहिँ नि उसमा चाहिँ नि जस्टिस भयो त, तिनले न्याय पाए त? यहीका लागि गर्न तिनीहरूले ज्यान गुमाएका हुन्, तिनी अपाङ्ग भएका हुन् त? देशले माग गरेको के हो? आफै उहाँले बुझ्नुभयो, आफ्नै भाषा, आफ्नै चाहिँ नि के अरे उद्घोषहरू, ती कुराहरूलाई चाहिँ आज लत्याएर के तपाईँ क्षणिक रसास्वादन गर्न सत्तामा गएर एउटा एक थान फोटो प्रधानमन्त्रीको चाहिँ नि के अरे सिंहदरबारमा झुन्ड्याउन र होइन को लागि मात्र जानुभएको हो? त्यस्तो ढाँटेर, त्यस्ता कुराहरू गरेर, झुक्क्याएर गएर चाहिँ आज चाहिँ नि कुनै तपाईँले दिएको नयाँपन, जस्टिस खै? चुनाव गराएर उनीहरूलाई यथास्थानमा बुझाउनको निम्तिमा तपाईँ जानुभएको हो त? त्यसैले मैले भनेको बहुरूपी महान यस्ती नारी चाहिँ नि नेपालले जन्माएको रहेछ, जो प्रधानमन्त्रीका रूपमा पाएका छन् सुशीला कार्की। वाह! ए तपाईँलाई दुनियाँले के हेर, तपाईँको गतिविधिले त्यही देखाउँछ क्या। हिजो चाहिँ नि त्यत्रा चाहिँ क्षति भएका चाहिँ जेन्जीहरूलाई गराए पूर्ववत सरकार चलाउनेहरूले तिनलाई कारवाही गर्ने, कठघरामा उभ्याउने, राजीनामा दिएर हुन्छ, भागेर हुन्छ भन्ने तपाईँ आज आएर तपाईँले के गर्नुभयो त भन्दा अब उनीसित सकिलो भएर उनीहरूलाई सुरक्षण गरेर अब चाहिँ उनीहरूलाई चाहिँ चुनाव यथास्थितिमा गराएर अब बुझाउने चेष्टा गर्दै हुनुहुन्छ क्या। हेरिरहेछ तपाईँको बहुरूप, तपाईँको चाहिँ यो उदेक लाग्दो चाहिँ नि यो आश्चर्यचकित व्यवहार संसारले हेरिरहेछ कि छैन? देशवासीले, विदेशीले, युवाले, सारा सबले हेरिराखेकै छैन? हेरिरहेछ नि। त्यसो भए हुनाले भनेको तपाईँलाई बहुरूपी, तपाईँको चाहिँ नि यस्तो किसिमको चाहिँ नि बिहेभियर भएकी नारी नेपालले प्राप्त गरेका रहेछ, जो प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ सुशीला कार्की। यसैले मैले अब किन मैले यो किन भन्दाखेरिमा अब चाहिँ नि सारा त चाहिँ बर्बाद भएर गएको रहेछ देशमा। अहिले चाहिँ रवि लामिछानेले आँखा खोलिदिया हो यो सबैको सबै तैचुप मैचुप भित्रभित्र गुम्सा राखेका, देखे नदेखे गरेका, अथवा सञ्चालकहरूले के गरेका थिए भने ढाँट टपोल गरेर के अरे के त भन्दाखेरि के गरेका छैन ठिक छ भन्ने तरिकाबाट भ्रम पारेर प्रभावमा पारेर उनीहरूले भित्रभित्रै दोहन गरेर खोक्रो बनाइसकेका रहेछन्, धमिराले खाए जस्तो बनाइसकेका रहेछ। किनभने यत्रा जग्गा राज्यका सार्वजनिक जग्गा, सार्वजनिक अचल सम्पत्तिहरू हिनामिना भएको त देखियो नि। ललिता निवासदेखि जनकपुरमा जग्गादेखिबाट त्रिभुवन युनिभर्सिटीका जग्गादेखिबाट गिरिबन्धुका जग्गादेखि होइन, हरेक कति छन् कति छन् यस्ता जग्गाहरू। त्यसपछि एसेट सम्पत्तिहरू अब चाहिँ नि सङ्घ संस्थाहरू विलय भएका होइन, कौडीको भाउमा कमिसनका लागि ह्यान्डओभर गरेका कुराहरूदेखिबाट चाहिँ नदी नालाहरू चाहिँ नि सम्झौताका भाउमा चाहिँ लाभ लिएर महाकाली सन्धि जस्ता कुराहरूमा लाभान्वित को को भए, कसले कसले गरे, यी कुराहरू त जगजाहेर छन् नि। हो, यी सब चिज अति अति भएर आधा आधा त नेपाल गइसकेका रहेछ। त्यस अवस्थामा आधा नेपाल चाहिँ नि यिनले बर्बाद गरिसकेको अवस्थामा उर्लिएर आयो, अगाडि पऱ्यो जेनजी, साथ सहयोग एक्सवाईको पनि रह्यो, चारैतिर देशी विदेशी शक्तिको पनि रह्यो, यिनीहरूसित आजित भएर यो अवस्थामा बहुतै चाहिँ जेनजीका पक्षमा आफूलाई उभ्याएर चाहिँ चर्कास्वर गरेर यो गर्छु त्यो गर्छु, जेनजी यस्तो गर्नलाई यो गराउँछु, छानबिन गर्छु, भ्रष्टाचारका फाइल 5 दिनमा राम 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 राम। आज त एउटै मन्त्र जपिरहनु भएको छ, चुनाव गराएर बुझाउने कसलाई? उनैलाई। यथास्थितिमा जनता निराश यस कारणले छ, छिमेकी छरछिमेकी सारा निराश यस कारणले छ। यथास्थितिमा चुनाव गराएर उनीहरूलाई बुझाउनु थियो भने यत्रा क्षति यत्रा ऊ र त्यसका लागि किन आएको यी सुशीला कार्की? त्यही गर्नलाई आएको, त्यो त थिँदै थियो नि, किन हस्तक्षेप गरे? 2 वर्षपछि चुनाव हुने थियो, त्यो 2.5 वर्षपछि त्यो अगाडि सार्नको लागि मात्रै आएकी हुन् त यिनी। त्यसको अर्थ के, औचित्य के हो? ती एजेन्डाहरूमा चाहिँ नि आफूलाई एक्सनमा उतारेर कमसेकम जनताको पक्षमा केही काम गरेको त देखाउनु पर्थ्यो नि, होइन भने त्यहाँ जानुको औचित्य के? गएको त त्यसका लागि हो, चुनाव गराउनलाई हो। चुनाव त झन् हुन्छ, एक दिन हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ होला, त्यो त आफ्नो ठाउँमा छ, सेड्युल अनुसार हुने छँदै छैन। तर भएका विकृतिहरू समाधानको लागि हो नि त्यहाँ गएको त। क्षति त्यत्रो जनताले चाहिँ त्यत्रो जेनजीले चाहिँ क्षति भुग्थ्यो होइन, तिनीहरूलाई न्याय दिनलाई हो। त्यस्ता क्षति गराउनेहरूलाई एक्सनमा छानबिनमा ल्याउनलाई हो। त्यत्रा भ्रष्टाचारले चाहिँ आधा नेपाल भएकोलाई चाहिँ छानबिनमा लिएर आउनलाई हो कि होइन? खै त्यतातिर पो उन्मुक्त भएन। त्यसैले मैले भनेको महान नारी प्राप्त गरेको छ, यस्ता बहुरूपी नारी प्रधानमन्त्री हामीले पाएका रहेछौँ सुशीला कार्की। अब अहिले त चाहिँ मैले हेर्दैछु, अब त कस्तो भन्दाखेरि कोही नेताहरू भन्दै हुनुहुन्छ अलिकति केही अब यिनै गिनै अस्तित्वहीन मान्छेहरू मिलाएर हामी अब चाहिँ नि नयाँ भयौँ भन्नुहुन्छ। उही मान्छेले भन्दैछ, उही मान्छेले भन्दैछ हामी नयाँ भयौँ। उसमा लागेको जुठो, उसमा लागेको चाहिँ दाग, उसमा लागेका चाहिँ अपराधका चाहिँ भ्रष्टाचारका चार्ज जुन छन् तिनी धोइएर फटी भएर ती यदि हुन् तिनले लुटेका भनेदेखि तिनी चाहिँ राज्य कोषमा आएर जिरोबाट स्टार्ट भएर त्यसको पनि सजाय भुक्तेर जिरोबाट स्टार्ट भएर अनि नयाँपन देखाउन व्यवहारमा लागू गर्न सकेमा नयाँ हुन्छ। जस्ता तस्तै कटकटिएको छ जुठो, नयाँ कसरी हुन्छ? मुद्दा दर्ता मुद्दा चलेको छ, त्यो सफाइ नलिँदै नयाँ कसरी हुन्छ? हामी त नयाँ भयौँ, एक नम्बर भयौँ, झुन्ड बनाएछन् तिनीले सोचेका छन् त्यत्रा चार्जहरू। केपी ओलीले चाहिँ प्रचण्डलाई माओवादीले चाहिँ यो विस्फोट र चाहिँ यो ध्वंस गराएको हो भनेर बोल्नुभयो केपी ओलीजीले। सूर्य थापाले बोले पहिला त्यही कुरा, यो पेट्रोल बमहरू प्रहार गर्ने र त्यो सारा चिज गर्ने ट्रेन्ड माओवादी नै थिए, तिनीहरूले नै गरे हो, एमाले काङ्ग्रेसले चाहिँ यो जान्दैन थियो भनेर भनेकै थिए। अहिले केपी ओलीजीको पनि सुने मैले, उहाँले पनि भन्नुभयो कि त्यो घटना हुनुभन्दा एक दिन अगाडि अथवा जिल्ला जिल्लाबाट माओवादी लडाकुहरू काठमाडौँ प्रवेश गराइएको थियो, तिनीहरूलाई स्कुलिङ गरिएको थियो, तिनीहरूबाट यो चिज भएको हो, नत्र किन आउँथे तिनीहरू? यो टाइपले उहाँले लजिकल पुष्टि गर्ने गरिकन आरोप चाहिँ माओवादीहरूतिर तेर्साउनु भएको छ। यिनी त कस्ता भन्दाखेरि अपराध गर्नुको निम्तिमा कसर नछाड्ने एकले अर्कालाई, होइन? अब चाहिँ के अरे के त उतातिर एमालेकाले गएर चाहिँ विद्या भण्डारीकोमा, उसमा के अरे गगन थापाकोमा घरमा आगलागी गरे हुन् भन्ने चार्ज तेर्स्या छ। फेरि हेर त यिनी, हेर त यिनी, यिन विकृतको नमुना एकले अर्कालाई चार्ज गरागर गरेका छन्। अब यो घटनामा जस्ता त्यस्ता प्रमाणहरू जलाएर ध्वस्त विध्वंस गर्ने 24 गतेको जुन घटना छ, यसबाट को लाभान्वित भयो त, के उद्देश्यका लागि गरे हो त, त्यहाँ पनि ख्याल गर्नुपर्ने, विचार गर्नु पर्ने जरुरी छ क्या। त्यहाँ यिनले एक आपसमा दोषारोपण जुन गरिरहेछन् नि, अब त्यहाँ एउटा कुरो अर्को सुनियो, त्यहाँ सिंह के अरे सर्वोच्चमा फाइल चाहिँ रवि लामिछानेको फाइल बारे र माया राईको फाइल चाहिँ सँगै छ, तर माया राईको निकालेर जलाएको छ, रवि लामिछानेको जिउँदै राखिएको छ। टार्गेटेड चाहिँ उसको भरि त चाहिँ त बचाएर उसलाई खेदिरहने भन्ने किसिमको टार्गेटेड यसले जस्टिफाइड गर्छ कि यी कुराहरू आएछन्, कति सत्य हुन्? यदि सत्य हुन् भने त यसरी यसरी यो छानबिन आयोगले तटस्थ ढङ्गले गर्ने हो भने निर्कोल निकाल्न नसक्ने कुरा पनि छैन। कहाँ के का उद्देश्यका लागि हो, ती प्रयोग कसरी भए? केही मान्छेहरू त प्रयोग भएका मान्छेहरू त्यस्ता चाहिँ नि मतलब चाहिँ नि पटके पटके अपराधमा परेका मान्छेहरू पनि रहेछन्। अहिले छानबिनमा त छन्, केही आएछ नामहरू, तर ती कहाँबाट मोबिलाइज भए त? तिनलाई के फाइदा त? ती पटके अपराधीहरूलाई सर्वोच्चमा सिंहदरबारमा चाहिँ नि गएर चाहिँ तिनी प्रमाणहरू चाहिँ ध्वस्त गर्ने, जलाउनु, जलाएर तिनलाई फाइदा के? त्यो प्रयोग गरेको हो नि कसैले, अड्कल त त्यसरी गर्न सकिन्छ नि। त्यतातिर आयोग कतिको चाहिँ नि कति उन्मुख छ, कति ल्यायो, के गर्यो। अब आयोगको गतिविधिले के देखिन्छ भनेपछिलाई आयोग पनि प्रधानमन्त्री नै त्यो खालको भएपछि प्रधानमन्त्री नियुक्ति गरेको आयोग कुन खालको होला, सहज अन्दाज गर्न सकिन्छ। किन अहिले 2.5 महिना नाग्यो, अब 3 महिनाको पिरियड हो उसलाई दिएको कार्यावधि, अहिलेसम्म केही पनि ल्याउन सक्दैन भने र रवि लामिछानेलाई जेलमा भएकोलाई चाहिँ ल्याएर बयान लिन्छ आयोगले, जेलभित्र थुनामा भएकोलाई के औचित्य हो त्यो? टार्गेट त त्यो पो छ, रवि लामिछाने पो टार्गेट छ, प्रष्ट आइरहेछ उसका कुराहरू बाहिर। फेरि के त भन्दाखेरि रवि लामिछानेलाई जेलरले सही गरेर पत्र दिएपछि निस्केको भन्ने प्रष्ट प्रमाणित छ। त्यो हो कि होइन भनेर बुझ्ने त रविलाई बुझ्ने हो कि चाहिँ मतलब चाहिँ उसमा के अरे गृह मन्त्रालयको सचिवबाट निर्णय, त्यस बेला मन्त्री थिएन, निर्णय गरेर त्यो गरेको छ, जेलरले त्यो भनेको छ भन्ने छ, तिनलाई बुझ्ने होला हो कि होइन? होइन भने बल्ल चाहिँ यो त होइन रहेछ, होइन यसले बदमासी गरेको रहेछ भन्ने आउनु पऱ्यो बाहिर। रविलाई ल्याएर टर्चर गर्छ। यत्र हत्याराहरू हत्या गर्ने चाहिँ तत्कालका शासकहरूलाई छानबिनमा पनि ल्यान्न, यतातिर थुनामा भएकोलाई त यो त भएन। यो देशले निकास पाउँदैन, यसरी देशले निकास पाउँदैन। हामीलाई चाहिँ नि निराशा बनाए यिनले। यिन त चाहिँ नि यिनले त अब मिलीभगत गरेर जस्ता त्यस्तै गरेर अब केही दिनसम्म रसास्वादन गर्ने, फोटो पनि झुन्डाउने सुशीलाको मकसद न्याय दिनलाई होइन्छ। बडा स्वर मिलाएर त्यतापट्टि चाहिँ नि मतलब चाहिँ नि जेनजीहरूको तर्फ स्वर मिलाएर ए यिन त होछिन् दिन्छन् गरेर भन्ने पारेर आएको रहेछ। होइन अब अहिले आएर स्वर चेन्ज गरेर त उनीहरूलाई जस्ता तस्तै गङ्गाजल छर्केर जस्ता तस्तै बुझाउने चुनाव गराएर मात्र सिद्धान्त यिनले लेखेछन्। अरू अब त मिलिट्री परिचालनका सिफारिस गरिन् यिनले। अहिले 3 महिना 3.5 महिना बाँकी छ अझै, अनि गएर चाहिँ नि चुनावलाई भनेर अरे। अब यो सबै हाउगुजी देखाएको मैले भन्दैछु क्या यो विषय। अनि त्यस पछाडि चाहिँ नि होइन गएर चाहिँ नि के त भन्दाखेरिमा ल यी जेनजीहरूलाई चाहिँ नि उचालेर चाहिँ नि या कसले कसले उचालेको छ, के गरेको छ, 5 स्टारमा महँगा गाडी चढेर त्यहाँ गएर चाहिँ नि यिनी कार्यक्रम गर्छन्, त्यो सबै चिज मलाई थाहा छ कसले कसले उचालेको छ भन्ने कुरा, अनि यसो त्यसो भनेर भन्छन्। अर्थात् जेनजीहरूलाई दबाउने चेष्टा यिनको छ, उनका माग सम्बोधन गर्नेतिर होइन। सत्यलाई उचालेको छ, सत्य कुरो ल्याइराखेका छन् भने त त्यसलाई सम्बोधन पो गर्न पर्यो, त्यसको न्याय पो दिन पर्यो। त्यसलाई दबाउने चेष्टा गर्छ भनेपछिलाई जेनजीको पक्षमा आएको यो यी त कलङ्कित प्रधानमन्त्री, कलङ्कित सरकार भयो। यो चिज त दिनु पर्दैन जस्टिस। तिनीहरूलाई मर्का परेको छ, त्यत्र मरेका छन्, त्यत्र घाइते छन्, तिनीहरूको माग सम्बोधन गर्छु भनेर गएको मान्छेले यथास्थितिमा जसले त्यस्तो गराएको तिनलाई ल्याएर चाहिँ फेरि पनि एउटा चाहिँ फर्मालिटी पुऱ्याएर चुनाव गराएर चाहिँ तिनीहरूलाई बुझाउने चेष्टा यिनले गर्छन्। यिनी कुन हुन्? यिनको मकसद के हो? यिनको नियत के हो? त्यसैका लागि गएको हो त्यहाँ, जेनजीले त्यसैका लागि पठाएको हो त्यहाँ। गलत।
यो दुनियाँले देखिरहेको छ। कसले त हिजो भन्दै थियो, अब जेनजीहरू पनि गएर चाहिँ बालुवाटारमै गएर चाहिँ अलि झडप जस्तो गरे पनि देखाएको छ मिडियाले। अब र के पनि भन्दैछ त्यहाँ भन्दाखेरिमा अब चाहिँ नि सुशीलाको चाहिँ नि अब साडी उतार्छन्, यिनले छोड्दैनन् भन्ने सम्मको त्यहाँ अभिव्यक्ति दिएको देखेँ मैले। भन्दाखेरि आक्रोश त्यहाँ चुलिरहेछ, आक्रोश त्यहाँ चुलिरहेछ। त्यसलाई इग्नोर गरेर यिनी कता गइरहेछन् भनेपछि चुनाव 2 दिनभित्र अब सबै समाधान गरेर चुनावको लागि फोकस अरू दायाँ गर्ने होइन भन्ने अभिव्यक्ति सुशीला कार्कीको पनि त्यहाँ देखियो। एमाले ल्याएर चाहिँ झाँक्री गरेको पनि देखियो तिनीहरूका नेताहरूलाई त्यहाँ। आज चाहिँ नि एमालेको केपी ओलीलाई अब चाहिँ नि छानबिनमा पनि ल्याएको अवस्था छ। तत्कालको गृहमन्त्री प्रधानमन्त्री छानबिनमा आउनुपर्ने त हो नि त। भ्रष्टाचारका फाइलहरू खोलेर चाहिँ के अरे मतलब चाहिँ इस्यु बेसमा ठुला जुन फाइलहरू छन् तिनी खुलेर अहिले चाहिँ कता सहज थियो क्या, मकसद क्लियर भएको भए बहुत सही तरिकाले निकास दिनतिर लागिन्थ्यो, सबै सजग हुन्थे। अनि त्यस पछाडि चाहिँ भ्रष्टाचार नियन्त्रणमुखी हुनतिर जान्थ्यो, सोलुसनतिर जान्थ्यो। त्यतातिर त गएकै छैन यो त। यसले त त्यसैलाई मलजल गरिरहेछ। मैले बताएँ केही दिन जानेर त्यहाँ रसास्वादन आफूले गर्ने, त्यसपछि के त भन्दाखेरिमा एक थान फोटो बालुवाटार उसमा के अरे सिंहदरबारमा झुन्ड्याउने प्रधानमन्त्रीको, यिनको मकसद त्यति हो। शारीरिक अशक्तता जस्तो देखिन्छ हिँड्दाखेरिमा, अनि त्यसो उमेरको अवस्थाले त्यो अब भोलि मर्ने निश्चित छ नि, मर्ने त हो नि जो पनि सबै। यहाँ आएर यत्रो विवादित, यत्रो आरोपित, यत्रो कलङ्कित काम गर्न यिनले इतिहास तयार गर्न किन खोजेकी हो म छक्क परेको छु। के जरुरी छ यो? मर्ने बेलामा हरियो काँक्रो भने जस्तै देखेँ मैले यसलाई। यस्तो किन गर्न पर्यो होला? बडा उदेक लाग्यो, बडा ताजुब लाग्यो, बडा अचम्म लाग्यो। यो प्रकृतिबाट देशले निकास पाएन, आन्दोलन अपरिहार्य छ, फेरि चाहिँ उर्लिन्छ 1 2 3। किन असन्तोष भयो नि त, यसले निदान दिएन, यसले चाहिँ के अरे चाहिँ अब उनीहरूले फेरि बाँकी बचेको सक्ने भए धमिराहरूले त्यत्रा चार्ज उनीहरूमाथि सोचिरहेको जुन छन् नि तिनी विषयमा कोट्याएर छानबिनतर्फ गएर तिनलाई दण्डित गर्ने, त्यो हिनामिना गरेको चिजलाई चाहिँ राज्य कोषमा लिएर आउने प्रारूप त्यो त देखाइनन् नि यिनले त। यिनले त मलजल तिनीहरूलाई बोकेछन्, तिनीहरूलाई सुरक्षण गरेछन्, तिनीहरूलाई चाहिँ मतलब चाहिँ फेरि बुझाउने चेष्टा गर्दैछन् भन्ने सारमा त त्यही देखियो नि त। यता घाइतेहरू माइती घरमा चाहिँ नि त्यत्र चाहिँ गोली खाएर घाइते भएका घाइतेहरू चाहिँ धरनामा बसिराखेका छन्। उता चाहिँ बालुवाटार सिंहदरबारमा चाहिँ तिनीहरू चाहिँ गएर चाहिँ विरोधका कुराहरू स्वरहरू चर्काइराखेका छन्। अब यसलाई चाहिँ इग्नोर उनले गर्छन्, कसले कसले उक्साइरहेछ, के गरिरहेछ। यथार्थ स्वरलाई उब्जाएको भन्छन्। हिजो त तपाईँले पनि बोल्नुहुन्थ्यो नि त्यस्तै स्वर, चर्का स्वर, आपत्ति भयो, रविलाई आपत्ति गरे यिनले, त्यसपछि त्यहाँबाट चाहिँ गएर चाहिँ सारा चाहिँ यिनलाई ठिङ्गाउनुपर्छ भन्नुहुन्थ्यो है। आज त तपाईँले त्यही कुरा भन्नेलाई आपत्ति गरेका छन् यिनले भन्नुहुन्छ, चार्ज गर्न थाल्नुहुन्छ। तपाईँले त जाने उनीहरूलाई पृष्ठपोषण गर्ने, मैले बताएँ त्यही उद्देश्य मात्रै रहेछ तपाईँको। त्यसका कारणले यसरी चल्नु भएको छ, कालो इतिहास तयार गर्दै हुनुहुन्छ। प्रधानमन्त्री भएर के हार्ने? प्रधानमन्त्री भएपछि वाह वाह क्या राम्रो काम गर्नुभयो, कस्ता सुधारका कामहरू लिएर आउनुभयो। तपाईँलाई किन चुनाव चाहिएको छ? कति वर्ष खाने हो खानुहोस् न राम्रो काम गरेर, त्यो भनेको थियो जनताले। हामीले त त्यो भन्थ्यौँ। चुनाव अहिले भर्खर भइहाल्छ भन्ने पनि छैन, अलिकति पर सर्यो भने केही पनि फरक पर्दैन, तर मूल एजेन्डामा केन्द्रित हुनु पर्यो, समाधानमुखी हुनु पर्यो, जस्टिस दिनु पर्यो। त्यसमा त धेरै कुरा छँदै छैनन्, धेरै कुरै छैनन्। अब मैले सुने अध्यादेश ल्याएर अब चाहिँ के अरे भूमिवाला प्लटिङवाला जग्गालाई चाहिँ नि अब चाहिँ नि अब सहज पारिदिने किसिमका त्यतापट्टि छ, त्यतापट्टि छ। यसमा के मकसद छ, के का लागि हो भन्ने पनि वाच गरिरहेछ जनताले। भन्नाले कुनै पनि के छ भन्दाखेरि अब यो जुन अब यो लुट्ने र लुटाउनेतिर मात्र चेष्टा देखिन्छ। किनभनेदेखि अब त्यो चाहिँ जग्गाको कुरामा पोलिसी डिसिजन अध्यादेश मार्फत गरिदिनु र सहजीकरण गर्न पर्ने कारण के, अहिले त्यो निकास आइहाल्न पर्ने कारण के? जुन चाहिँ अहिले चाहिँ रोइराखेका छन् चाहिँ अपाङ्गहरू, जुन मरे त्यत्र क्षति भए चाहिँ गोली खाएर तत्कालका शासकहरूले केही इस्युमा त्यहाँ केन्द्रित हुनु पर्दैन, त्यसलाई कानुनी बाधा छ। तपाईँलाई स्वाद लागेको कुरामा भरि अध्यादेश ल्याएर गरिहाल्नुहुन्छ। भूमिवाला चाहिँ अध्यादेश ल्याउनु भएछ, अब त्यो पनि देखियो, एग्रिमेन्ट भइरहेछ, चार्ज आइरहेछन् नि। एग्रिमेन्ट बाहिर चाहिँ देशसित पनि अहिले यो सरकारले चाहिँ एग्रिमेन्टहरू गर्दै गरेको छ।
गलत छ भन्ने कुराहरू आइराखेका छन्। मिडिया हेर्ने हो हामीले त भन्दाखेरिमा तपाईँले चाहिँ नि सबै एउटा चाहिँ गोल के हो, लक्ष्य के हो यो सरकारको त खालि गोल के हो भने त्यत्र आन्दोलन भएर क्षति भुक्तेकाहरूलाई न्याय दिने, जस्टिस दिने, सामान्य परिस्थिति निर्माण गरेर चुनाव गराउने। सामान्य परिस्थिति निर्माण भएको छ। अहिले चाहिँ लुटेका हतियारहरू त्यत्र बाहिर छन्, 4-5 हजार चाहिँ फरार कैदीहरू त्यत्र बाहिर छन्। त्यसको चाहिँ मतलब चाहिँ तपाईँले चाहिँ केही गर्न सक्नु भएको छ अहिले? गृहमन्त्री उहाँसे, गृहमन्त्री उहाँ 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 केही न केही फुस्सा चिल्लो हुन लाग्छन् अलिकति, अब रसास्वादन पर्यो होला, नत्र भने कामको कुरामा त केही मागो मारे आए त उनीहरूका कार्यकर्ता रहेछन् त जान्छ, जसलाई गर्नुपर्ने हो कार्यान्वयन कारवाही, त्यसैको कार्यकर्ता भए त्यसले कारवाही गर्छ। बडा चाहिँ नि स्लोगनभरि यसो चाहिँ नि प्रतिवाद गरे जस्तो गर्ने, टोक्ने भुक्ने कुकुरले कहिले पनि के अरे टोक्दैन क्या। बडा चाहिँ नि गुन्डुबाट चाहिँ नि अनि के अरे के छ भने टुक्रेका छन् यस्तो उस्तो भन्ने, त्यो भनेको पनि 1.5-2 महिना भयो, अब तिनीहरूले चाहिँ कानुनले चाहिँ दायरामा लिएर आउँछ भन्ने मान्छेले 2 महिना 2.5 महिना भयो, दायरा पनि छैन, कानुन पनि छैन। त्यस्तो लाते काम एउटा कुनै चित्तबुद्धो किसिमको काम गरेको भए पो त जनताले गर्छ। यस्ता भुक्कड काम गर्नलाई चाहिँ त्यहाँ गएर राज्य कोषको ढुकुटी समाप्त हिनामिना गर्न मात्र गएको हो तिनीहरू, जनतालाई जस्टिस दिन भनेर गएको होइन, त्यत्रो क्षतिमाथि मलम लगाउनु भनेर। अनिवार्य चाहिँ यिनीहरूलाई बहिर्गमन गराएर के अरे देशलाई चाहिँ निकास दिने आवश्यक भयो। अब दोहनमै लागे यिन त, यिनको अब पुराना उनीहरूले चाहिँ नि म त नयाँ भएँ अरे, के को नयाँ? अनि त्यसपछि उनीहरूले के त एक नम्बर पार्टी भयो कि हामी एक नम्बर पार्टी सारा मतलब चाहिँ नि चार्जका उनीहरूमाथि आरोपका यति चाहिँ नि काण्डका यति चाहिँ नि थुप्रो चाहिँ उनीहरूमाथि पुरा झलझल्ती देखिरहेछ मान्छेहरूले, हिजो लगाइरहेका थिए, मिडियाहरूले लगाएका थिए, तिनीहरूले आज म पाएँ एक नम्बर मै भागेर हिजो ज्यान बचाउनु परेको थियो, तिनीहरूले म पाएँ मै कुटाइ खाएर भाग्न परेको थियो, तिनीहरूले आएर फेरि पनि चाहिँ मै टिकट बाँड्ने, मै चाहिँ ले गर्नुपर्छ, अरूले त गर्नुहुन्न भन्ने टाइप। अरू त गुन्डा सुन्डा प्रयोग गरेर उहाँ चाहिँ पार्टीभित्रबाट सारा चाहिँ केपी ओलीलाई त पार्टीभित्रैबाट चाहिँ लौ तपाईँ साइड लाग्नुहोस् अब चाहिँ हुन्न भनेर अधिकांशले भन्ने बेला पनि मान्नु छैन। जसले चाहिँ अब लोकतान्त्रिक प्रतिबद्धता गर्छु भनेर भनेको छ त्यसलाई ललकार्नु छ, आफ्ना अनुमानहरू लगाएर महेश बस्नेतले ठाडै यदि केपी ओलीलाई चाहिँ समर्थन गर्ने भए गर्नुहोस्, नत्र बहिर्गमन हुनुहोस्। त्यो पार्टी चाहिँ कसैको बाउको मात्रै हो कि सबैले बनाएर बन्या पार्टी हो त्यो। त्यो पार्टीमा चाहिँ नि म पनि प्रतिस्पर्धा गर्छु, लोक म पनि केही गर्छु भन्ने क्षमतावान मान्छेहरूले त्यहाँ चाहिँ आफ्नो क्षमता अनुसारको अवसरको प्रतिस्पर्धा गर्न पाउँदैन। लोकतन्त्र होइन त्यो, तानाशाही हो, ललकारेका छन् त्यहाँ। यस्ता ढिट यस्ता चाहिँ नि कुराहरूबाट आजित छ क्या मान्छेहरू, आजित छ। यिनका गतिविधि, यिनका रवैया सारा बाहिर लगेर पैसा थुपारेका छन् भन्ने छ, यहाँको जग्गा हिनामिना गरेका कुराहरू छन्, सारा कुराहरू छन्। तर त्यतापट्टि यो सरकारले त्यतापट्टि कदम चालेको भए त यिनका त त्यसै ठेगान लाग्ने हो यिनी त। यिनका इस्युहरू जुन छन् नि त्यसलाई कोट्याउँदा बित्तिकै यिनी ठेगान लाग्ने, तिलको दानो राख्ने ठाउँ छैन, देखिरहेछ सबले, दुनियाँले आइरहेछन् नि इस्यु, त्यतापट्टि त यिनी लागिन। कमसे कम चाहिँ सबै स्वाहा पार्न पर्ने होइन, अलिकति छनक त्यतापट्टि स्टेप चालेको स्वर त बन्द हुन्थ्यो नि, अलिकति सकारात्मकले चाहिँ अगाडि बढ्न खोज्थ्यो नि, फेरि जनतालाई आशा पलाउँथ्यो नि, फेरि त्यतातिर त गएन यो त, उनीहरूलाई यथायथ गङ्गाजल छर्केर बुझाउनेतिर गएको देखिन्छ। यो चाहिँबाट सन्तुष्टि छैन। अब चाहिँ जेनजीहरूले सही कुरा उठाउने बेलामा त कहिले कहिले किन उठान्न त, गर्छ। तिनीहरूलाई साथ सपोर्ट सत्यवादीहरूले देशलाई चाहिँ बर्बाद गरेको हेर्न नचाहनेहरूले सपोर्ट गर्छन् तिनलाई, किन गर्दैन? देश तिनको जेनजीको मात्रै पनि होइन, त्यो चाहिँ के अरे अभिभावकहरूको एक्सवाईको होइन र तिनले किन सपोर्ट नगर्ने त? तिनलाई जेनजीका सत्य कुराहरूलाई त के गरेर हुन्छ, टेवा मलजल दिएर सकारात्मक चाहिँ नतिजा ल्याउनमा उनको भविष्य हो नि, उनका लागि टेवा नदिने, यता बर्बाद गरेर चाहिँ नि गएकाहरूलाई चाहिँ नि मलजल गर्न तिमीहरू आछौ भनेर चाहिँ त्यही चिज चाहिँ नि जे सबैले गर्नुपर्छ भन्ने छ। सकारात्मक खोजी पनि गर्ला के अरे मान्छेहरूले, अब रह्यो त्यसमा चाहिँ स्वार्थगत मान्छे कल्याण श्रेष्ठको कुरा आइराखेको छ। कल्याण श्रेष्ठको कुरामा अब तिनले उचाले पनि अलिकति भन्ने कुरा पनि सुन्नमा आयो। अब उनले चाहिँ न्याय प्रधान न्यायाधीश हुने पनि भइसकेका मान्छे कसले उनलाई उचाल्यो, कसले उनका केसहरू रहेछन् फेरि। अब त्यो कल्याण श्रेष्ठको छोराकै विषयमा पनि कुराहरू आएको छ। कर ट्याक्सहरू चाहिँ उनको कम्पनी के जातिमा चाहिँ नि अहिले चाहिँ नि भोल्युममा राष्ट्रलाई हानि हुने गरेर छुट गरिदिया, माफी गरिदिया अवस्थाका कुरा पनि आए, सुन्न मिडियाहरूले ल्यायो बाहिर। अब के कस्तो छ त्यो कुरा अलग कुरा हो, उनका कमी कमजोरीलाई त्यो हेर्ने, त्यसमा समाधान ल्याउने अलग कुरा। त सत्य कुरा देशको निम्ति, जनताको निम्ति सत्य कुरा सही तरिकाले बोल्न त पाउनु पर्यो नि, बोल्छ नि, बोल्छ नि, यस्तो हुनुपर्छ भनेर जो पनि। के सबै बदमासै बदमासको सङ्गालो हो र नेपाल? सत्य मान्छेहरू पनि छन् यहाँ, सत्य काम यसरी हुनुपर्छ भन्ने आवाज उठाउन नपाइने? किन नपाइने? चोरै चोर, गुन्डे गुन्डा, डाँकै डाँकाको चाहिँ जमात धेरै छ भनेर त्यसैलाई चाहिँ सपोर्ट सबैले गर्नुपर्छ भन्ने छ र? पाइँदैन लुट्न, यो देश सबैको हो। लुटेराहरू जुर्मुराइरहेछन्, उनीहरूले टाउको उठाइरहेछन्, उनी हिजो लखेटिए, कुटै खाए, लखेटिए, भागे, आज उनीहरूले टाउको उठाइरहेछन् कि म पाइँ, मै हो, नयाँ भइगयौँ हामी, चान्ने चुन्ने मिलेर त हामी त ठुला भइगयौँ, एक नम्बर। अब तिम्रो काम, तिम्रो आचरण, तिम्रो व्यवहार, तिम्रो जाने हिजो लागेका दागहरू धोइएर माझिएर सबै सुध्रिएर गएको देखियो भने नयाँ राम्रो पर्छ, आउनुपर्छ, गर्नुपर्छ। तर त्यहाँ धोइने, त्यहाँ सफा हुने सक्ने ताकत छ? जेलको कटघरा उभिनु पर्ने चाहिँ स्थिति छन् मुद्दाहरू, इस्युहरू त्यो हेर्दाखेरिमा किन छैन? मैले भनिरहेको छु, या त भने देश छोडेर भाग्नुपर्ने स्थिति आउला, या त भनेपछि जेलमै चाहिँ उत्तरार्ध जान पर्ने स्थिति आउला। आजदेखि मैले भने होइन, त्यो छँदैछन्, बरकरार छन्। त्यत्रा मुद्दा इस्युहरू उठिराखेका छन्, तिनलाई अनदेखा गरेर चाहिँ यहाँ स्वदेशीलाई, नेपालीलाई, सोझा सादालाई दबाएर मात्रै जान खोज्ने हो भने विदेश जान्छ, अब छोड्दै छोड्दैन। यस्ता अपराधहरू कहीँ छुट हुन्छ? ज्यान मान्छे मार्दै त्यसपछि त्यहाँबाट फेरि लुट्ने प्रवृत्ति टाउको उठाएर त्यो किसिमको देखिरहेको छैन दुनियाँले। यसमा विशेष त यी तिनवटा पार्टीको अगुवाहरूको जिम्मेवारी छ नि त, देश लामो समय चलाएका, हिजो मिलीभगत गरेर चलाएका आलो पालो म्युजिकल चेयर त भनिरहेछ त इन्डियाको मिडियाहरूले। भन्दाखेरिमा हेरेको छैन, यो सहन्छ, सहन्छ, सहँदैन, सहँदै सहँदैन। अब नेपाली सोझालाई चाहिँ बर्बाद अब यस्तै गरेर खेलाएर भइजान्छ, धाक नलगाएको हुन्छ। आफ्ना पहिला धुनी पखाल साइड लाग्ने, यो तिनवटा त कुनै हालतमा विकल्प केही जो छैन। साइड लाए मात्र अलि होला, आएर चाहिँ निपुर निपुर गर्ने हो भनेपछि यो हुँदै हुँदैन क्या। यो हेर्दै जानु, जुर्मुराइरहेको छ, सबै चिज जुर्मुरा, पार्टीभित्रका जुर्मुराइरहेका छन्, पार्टीका चाहिँ होइन, अब अरू जेन्जीहरू जुर्मुराइरहेका छन्, यिनीहरूलाई टार्गेट गरिरहेछन्, यिनले बुझ्दैनन्, म पाइ गरिरहन्छन्। केही दादा गुन्डा अब राखेका छन्, तिनीहरूलाई मुखपत्र बनाएका छन्। अब अर्को प्रतिस्पर्धामा अधिवेशनमा उठ्छु भनेर ईश्वर पोखरेलले भन्दा त उसलाई ललकार छ, या सपोर्ट गर्नुहोस् केपीको, होइन बहिर्गमन हुनु। हेर त चाहिँदैन त्यो चाहिँ, त्यो एउटा चाहिँ त्यसले त्यो चाहिँ नि महेश बस्नेतले भन्दै गरेको कुरा बाहिर जुन आइरहेछन्, कति आपत्तिजनक छ। कसैले डाइजेस्ट गरेको छ यो कुरा? त्यहीँभित्रबाट डाइजेस्ट गरेका छैनन्। भन्दा यस्ताहरूको जमातले देशलाई चाहिँ नि बर्बाद त गरेका छन्, अब उपरान्त फेरि बर्बाद गर्न जेन्जीहरू उठे, हाम्रा भाइ छोराहरू जेन्जीहरू उठे, हाम्रो साथ समर्थन तिनलाई छ, तिनले हुन दिँदै दिँदैनन् अब भन्ने बुझिया छ। त्यत्र क्षति पनि भुग्थे, अब छोड्दैनन्। सावधान रहनुहोस्। तपाईँहरू चाहिँ पुरानो चलाएका मान्छेहरूमाथि चार्ज धेरै छन्, ती चार्जहरूको सफाइ दिने तागत तपाईँहरूसित छैन, तपाईँहरूले भुक्तिनै पर्छ दिनको एक दिन। त्यस भए हुनाले तदनुरूप मानसिकता बनाएर प्यासिभ भएर तपाईँहरूले चाहिँ नि बरु जनताबाट एउटा चाहिँ नि के त भन्दाखेरि सिम्पेथी लिने, अब फेरि म पाइ गरेर अगाडि जान्छु फेरि लुट्छु भन्ने चेष्टै नगर्नुहोस्। तपाईँहरूलाई चाहिँ नि अगाडि बढाउने जनताले पनि छैन। पहिलो कुरा, चुनावैमा गयो भने पनि जनताले चाहिँ तपाईँहरूलाई नङ्ग्याएर बेइज्जती गराउनेवाला छ, तपाईँहरूको चाहिँ नि हार हुनेवाला छ। किन सूचित भइसक्यो नि। पहिले योभन्दा अगाडिकै चुनावमा नो not एगेनको कुराहरू त ल्याएकै हो नि युवाहरूले त, बुझिसकेको थियो त्यो बेला पनि। तर त्यो बेला चाहिँ नि जनता ट्रेन्ड थिएन, अब जनता ट्रेन्ड भइसक्यो।
तपाईँले जुन किन्नु भएको थियो नि पैसा लिफामा हालेर अथवा के गरेर हुन्छ दिएर हुन्छ जनतालाई, त्यो चिज चाहिँ जनताले बुझ्यो। अब त लिफा लियो भने पनि भोट अन्त पक्का पक्की यो स्कुलिङमा गइसकेको छ। किनभने कति दोहन गर्ने, के सुविधा पायो जनताले, नयाँपन के पायो आज चाहिँ नि देशमा चाहिँ नि। यति नै इन्डियामा जाम नागरिकहरूलाई कति कति सुविधाहरू छ, विदेशमा जाम कति सुविधाहरू छ। यहाँ त एउटा कुरा म उदाहरण दिन्छु, यहाँ अनलाइन सेवा किन गराएको छ भन्दाखेरिमा सुविधाको लागि। अनलाइन सेवा भनेको चाहिँ नि अब चाहिँ नि अड्डामा धाएर लाइन बसेर फारम भरेर त्यसपछि त्यो दुःख जनताले नभुग्तियोस् भनेर अनलाइन सेवा गराएको छ। तर हाम्रो चन्द्रगिरी नगरपालिकाको अनलाइन सेवा हेरेँ मैले, त्यो अनलाइन सेवा त दलाल मार्फत गर्नुपर्ने छ। तिनीहरूले चाहिँ नि जुन बाहिर चाहिँ अफिस खोलेर बसेका रहेछन्, अन्तबाट गरेर हुन्न, तिनीहरू मार्फत अनलाइन भर्न पर्ने। त्यहाँबाट अनलाइन फारम भरेको कति 10,000 भन्छ। ल हेर, यो चन्द्रगिरी नगरपालिकाको सेवा मैले अनुभव गरेको कुरा भन्दैछु। फारम भरेको मैले भने यत्रो फारम भरे यति किन त, मैले भरेको छु, मैले आफै पनि जानेको छु यो त भने मैले। हुँदैन, अन्तबाट गरेर हुँदैन, अरू कसैसित गरेर पनि हुँदैन, त्यही मात्रै गर्नुपर्छ। यस्तो किसिमको बाध्यात्मक अवस्था राखेको छ। अब त्यस पछाडि अगाडि काम गर्नुको निम्तिमा त्यसले डिल गर्छ, यहाँ नगरपालिकाले होइन, त्यही दलालले डिल गर्छ र चाहिँ यस्तो चाहिन्छ उस्तो चाहिन्छ, ह्यान त्यान ह्यान त्यान, अब काम गर्दैन। यस्तो चाहिँ नि दलाली प्रवृत्ति गरेर चाहिँ चलेका छन् त यहाँ त सङ्घ संस्थाहरू पनि। दृष्टान्त मैले एउटा भनेको यहाँ मात्रै होइन, हर क्षेत्रमा यस्तै छ। बाहिर देखेँ मैले, बाहिर जाँदाखेरि यो मेरो छोराले गाडी चाहिँ पुरानो गाडी बेचेर नयाँ ल्याएको थियो। ल त बाबा जाम त चाहिँ त्यहाँ यसलाई नामसारी गर्न छ भन्यो। जो यस्तो गाडी किनेको थियो त्यो मान्छे छैन, कसरी हुन्छ त भइहाल्छ। गयौँ, गए टक्क कम्प्युटर, ए कम्प्युटर राखेको छ, टक्क एउटा कम्प्युटरमा उभियो आफै, कोही मान्छे छैन त्यहाँ, ट्याक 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 कम्प्युटर हान्यो, त्यसले के माग गर्छ त्यो कुरा हान्दै गऱ्यो, एकैछिनमा चाहिँ मतलब चाहिँ गाडी नामसारी भयो, पैसा रोयल्टी त्यति चाहिँ कार्डबाट पैसा पनि पेमेन्ट गर्नुपर्ने रोयल्टीको कुरा पनि भइसक्यो, सक्यो। कुनै वाद विवाद बहस पैरवी। अब पेट्रोलियम पम्पहरूमा जाँदा पेट्रोल हाल्दा त्यस्तै छ, मान्छे छैन, आफै हाल्यो, कति भयो कार्ड टच गरिदियो, सक्यो। अब यो अब दोकानमा जाँदाखेरि त्यस्तै छ त, त्यहाँ पसल अस्ट्रेलियाको मैले अनुभव गरेको, त्यहाँ गयो होइन, अब कति भन्छ त्यति हालिदियो, सामान लियो त्यति हालिदियो, हिँड्यो, मान्छे चाहिन्न। यस्तो किसिमको यो व्यवस्थापनहरू चाहिँ अगाडि डेभलप भएर गइराखेका छन्। हाम्रो यहाँ त्यो अनुसार अलिकति गर्न खोजेमा पनि चिटिङ गरेर दलाली गराएर अनलाइन भनेर सुविधा दिएको छ, तर दलाल मार्फत गर्ने गराएको छ। त्यही दलालले बार्गेन गर्छ, त्यो दलालले के गर्छ भन्दाखेरिमा मान्छेलाई सताएर हत्तु बनाउँछ। उता गभर्मेन्टले अनलाइनको सुविधा दिया भन्ने छ, यता त्यो व्यवहारमा त्यो गराएको छ। लाज मर्नु, यस्तो नेपाल त कुहियो क्या, कुहियो, कुहिएर गनायो डुङ डुङ, ती केही छँदै छैन यहाँ। सुधारको प्रयासहरू एकपछि अर्को। अब पानीको कुरा भनौँ, पानी मैले महिनामा 2-3 ट्याङ्कर पानी किन्छु, म बसेको छु सतुङ्गलमा। पानी अब बोरिङ सक्सेस गराएर 90 लिटरको चाहिँ 90 के अरे लाख लगाएर बोरिङ सक्सेस गराएर हाम्रै चाहिँ यहाँ पानी सप्लाई गर्नको लागि वडाको लागि अथवा त्यो सप्लाई भएर सक्सेस भएको छ, पर्याप्त पानी छ। यही क्षेत्रका मान्छेहरूले चाहिँ नि पानी चाहिँ नि ट्याङ्करबाट चाहिँ सप्लाई गरेर टाढा टाढा पानी पर्याप्त पुऱ्याएका छन्। यति सक्सेस छ बोरिङ यहाँ यस ठाउँको। तर हाम्रो वडामा सप्लाई गर्ने बोरिङको जो सफल बोरिङ छ त्यसको पानीले हामीलाई चाहिँ 3 ट्याङ्कर पानी जति 2-3 ट्याङ्कर मैले बाहिरबाट किन्छु भने मलाई के पानी सप्लाई गर्छ त्यसले? तर्याक तुरुक तर्याक तुरुक तर्याक तुरुक पार्छ एक दिन बिराएर। यस्तो फटाइको कुरा सीमा छैन। यो के हो यस्तो? यो नगरपालिकाले यही हो गर्नुपर्ने? पानी चाहिँ नि पर्याप्त दिन भएको चिज स्रोतलाई चाहिँ नि के अरे परिचालन गरेर चाहिँ के अरे पानी पनि नखुवाउने नगरपालिका हुन्छ। यस्ता चोर काम भइरहेछ यहाँ। अब यो कहाँ जाने हो भन्न सुनवाई छैन। किनभने यिनीहरूले चाहिँ जुन चाहिँ टिकट लिँदै धाँधली माथि बुझाएर होला, अनि माथिकाले सुन्दैन, यिनले गरे षड्यन्त्रहरूले सुन्दैन, त्यही विवादित छ। जनता त यसरी सारा भ्रष्टीकरण, सारा चाहिँ सबै क्षेत्रमा भ्रष्टै भ्रष्ट भ्रष्ट, सुधारको एउटा काम छैन। यहीँ देखिरहेछ महानगर चाहिँ उसले बालेनले कस्तो राम्रो काम गरिरहेछ, यहीँ भर्क साङपाङले कस्तो काम गरिरहेछ, मेयर हुन्छ नि, गर्छु भन्नेलाई त छनक त देखिहाल्छ नि, परिणाम देखिन्छ नि। नभा नभा पानी ल्याएर खुवाएछन् त्यहाँ हर्क साङपाङले होइन, बालेन शाहले चाहिँ नि सहरलाई चाहिँ व्यवस्थित गरिरहेछन्। अब लाइटको व्यवस्था यिनीहरूले त केही जातै यो चाहिँ नि, यो त कस्तो भन्दाखेरि यो त कम्युनल फिलिङको सोसाइटी रहेछ यहाँ। तिनीहरूसित खामल्याङ खुम्ल्याङ कुरा गर्ने, त्यस पछाडि के छ भने नयाँ चिज दिएर राहत चाहिँ सुविधाहरू गर्नेतर्फ नजाने, तिनीहरूसित मिलीभगत गर्ने, आफ्नो चाहिँ अभिष्टतर्फ केन्द्रित जस्तो देखिन्छ। नत्र नयाँ दिनु पर्थ्यो नि, सुधारको काम यही हो भए होइन। अब यस्ता चाहिँ नि न्यूनतम मिनिमम दैनिक डेली निड्सका आवश्यक आवश्यकताका कुराहरूमा पानीमा सुधार गर्दैन, त्यत्रो खर्च गरेर बोरिङ गराएर पानी पर्याप्त खुवान्न। अब अर्को कुरा, मिटर लगाएको छ धारामा, मिटर लगाएको छ पर मिटर चलान्न, बरु चाहिँ शुल्क लिन्न, तर उताबाट ठटाइरहेछ। 3 ट्याङ्कर पानी गर्दा 6000 मेरो जान्छ महिनामा, 6000 जान्छ। मिटरमा चाहिँ चलाएर चाहिँ न्यूनतम शुल्क गर्ने हो भनेपछि 200-400 हुन्थ्यो महिनाको, प्रशस्त पानी दियो भने पनि। उताबाट 6000 जान्छ, मेरो त गएको छ, यस्तै अरूको जान्छ होला। अनि के हुन्छ त भन्दा उनीहरूले चाहिँ पैसा चाहिँ उ गरिरहेछ, 30,000 रुपियाँ चाहिँ एउटा ट्याङ्करबाट लिन्छ भनेर मलाई एकजना ट्याङ्करले वालाले भन्यो। त्यो रेकर्ड छ कि छैन, त्यो आम्दानी बाँधेको छ कि छैन, यो खोज्न पर्ने भएको छ। अब आउँदो चाहिँ सभामा जुन हुन्छ नि त्यसमा चाहिँ अब चाहिँ गएर यो खोतल्नु पर्ने, सबै यहाँका उपभोक्ताहरूले यो जागरुकता देखाउनु पर्यो। यस्तो अन्धेर नगरी यस्तो अन्याय अत्याचार दैनिक आवश्यक आवश्यकताका कुराहरूमा पानी खाने पानीमा पनि यस्तो किसिमको व्यवहार गरिरहेको छ, पानी खुवाउनु गरिरहेको छैन। न मिटर चलाइदिन्छ, न त के त भन्दाखेरिमा चाहिँ मिटरबाट शुल्क लिन्छ, न त भनेदेखि अब पानी चाहिँ हामीले किनेर खानु परिरहन्छ। नगरपालिका सुगममा बसिरहेको छ भनेदेखि यस्तो छ। यो उदाहरण हो एउटा, यस्तै छ सबै क्षेत्रमा, अत्यन्तै अन्धेर नगरी भएको छ। त्यो भावनाले अब चाहिँ अब अहिले अब आएका सरकारले परिवर्तनमा खोजेर उ सुधारको प्रयत्न गर्थ्यो। अब त्यो चार्ज लगाएको छ अख्तियारको आयुक्तलाई, प्रेम राईलाई चार्ज छ नि, उसलाई चाहिँ के त भन्दाखेरि उसलाई चाहिँ नि अब फेर्नु पर्थ्यो नि, कुनै तरिका मिल्ला, कानुन बाधक छ। सुशीला कार्कीलाई आउनुलाई कानुन बाधक भएन, प्रेम राईलाई बाधक हुन्छ? नगर्ने इन्टेन्सन हो नि, एउटा अध्यादेश मार्फत सारा चिज गर्न सक्ने गरिरहेछ अहिले अरू कुरा आफ्नो स्वार्थका कुरा। त्यो भावनाले यो सबै चिज अन्धेर नगरी भयो। एकपल्ट योलाई सुधारको निम्तिमा नयाँ सिराबाट जानै जरुरी छ। अब युवाहरू अत्यधिक अब कुर्बानीका साथ सबै मिलेर अब यो परिवर्तनका लागि चेष्टा गर्न पर्यो, नत्र भने सन्तुष्टि भएन। अति आपत्तिजनक व्यवहार भइरहेछ हर क्षेत्रमा, एउटा कुरा मात्रै होइन, एक ठाउँमा मात्रै होइन। यो कुराहरू राख्दै आजलाई म मेरो चिन्तन यहीँ स्थगन गर्छु। फेरि चाहिँ मतलब चाहिँ अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।